नमस्कार, ईश्वर पोखरेल द्धारा लिखित माघ 19 को अर्को शीर्षकमा यहाँहरूलाई हार्दिक स्वागत छ। शीर्षक जेलबाट बिदा हुँदा। म अनिश्चितताकै बीचमा आफ्नो कोठामा आइपुगे। झोलाबाट निकालेका सामग्रीहरू मिलाएर राखे। टाँगेर राखिएका लाउने लुगाहरू लगाए। कोठामा आइपुग्नु भएका दिवाकरजीहरू स्तब्ध हुनुहुन्थ्यो। उहाँहरू खासै केही बोलिरहनु भएको थिएन। मलाई त्यहाँबाट 2 दिनमै सरुवा गर्न लाग्नुको उद्देश्य के हुन सक्छ? त्यहाँ भएका हामी सबै सायद एउटै कुरा सोच्ने थियौँ। नेपाली काङ्ग्रेसका साथीहरू र माओवादी पुष्प बस्नेतलाई पनि जानकारी दिइयो। सबैजना हाम्रो कोठामा आइपुगे। कोठा भरिभराउ भयो। कोठा बाहिर पनि बन्दीहरू टनाटन भएर उभिए। चौकीदार तिलक राई त्यहीँ आइपुगे। कोठा बाहिरको भिडमा इन्द्रबहादुर विक पनि गम्भीर मुद्रामा उभिएको देखे। उसको आँखामा जिज्ञासाहरू पढे, तर ऊ मुख खोलेर केही सोधिरहेको भने थिएन। चुडाल भाइ मेरो खाटमा ओछ्याइएका लुगाहरूलाई बेटेर कुन्टा बनाउँदै थिए। चौकीदार तिलक राई के बोलु के बोलु भएका थिए। पुष्प बस्नेत भन्दै थिए, तपाईहरूलाई 17 सालमा जस्तो लाग्न सक्छ, होस गर्नुहोला। उनले भन्न खोजेको आशय के हो मैले राम्ररी बुझ्न सकिनँ। मैले उनको अनुहार एकपटक राम्ररी हेरेँ। उनी फेरि पनि आफ्नो त्यही भनाइ दोहोऱ्याइरहेका थिए। 17 सालमा राजा महेन्द्रले विभिन्न दलहरूबाट निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो प्रतिगामी कदमको पक्षमा बोल्न वक्तव्य दिन लगाएका थिए। प्रजातान्त्रिक भनिएका विभिन्न पार्टीहरूका नेताहरूलाई सिद्धान्त र आस्थाबाट च्युत गराएका थिए। मलाई हठात गर्न लागि सरुवाको सन्दर्भमा पुष्प बस्नेतले त्यही प्रसङ्ग सम्झेका वा सम्झाउन खोजेका थिए होलान्। मैले पुष्पलाई खास केही जवाफ त दिइनँ, तर सगरमाथाभन्दा अग्लो आस्थाको पहाडलाई सानातिना चट्याङले चोट्याउन सक्दैन। मेरो मनमा त्यसबेला यही भाव पैदा भएको थियो। प्रजातन्त्रको लडाईँमा सत्ताको सिंहदरबार र दमनका जेलहरू हाम्रो लागि त्यति टाढाका ठाउँहरू हुन् भन्ने हामीलाई लाग्दै लागेको छैन। प्रजातन्त्र सुदृढ नहुन्जेल अनपेक्षित सम्भावनाहरूलाई हामीले कहिल्यै बिर्सेका हुन्नौँ वा बिर्सन सक्दैनौँ। हो, विगतमा निरङ्कुशताको जगजगी चलेको बेला प्रजातान्त्रिक लडाईँका योद्धाहरू एउटा जेलबाट अन्यत्र सरुवा गरिने क्रममा त्यसका जनविरोधी र आपराधिक गोलीका शिकार भएका छन्। सुखानीको जङ्गलमा होस् वा नखु खोलाको बगर होस्, थुप्रै ठाउँमा विगतमा यस्तो भएको छ। त्यसैले राजनीतिक बन्दीहरूको हठात जेल सरुवा एउटा अर्थमा अप्रिय आशंका वा अपशकुनको विषय पनि बन्ने गरेको छ। तर अहिलेको प्रसङ्ग यति बेला विषयलाई यसरी सोच्नु आवश्यक छ जस्तो लागेन। कोठाभित्र र बाहिर बन्दी साथीहरूको त्यस किसिमको जिज्ञासायुक्त जमघटले म भित्र पनि एउटा बेग्लै खाले मनस्थिति बन्दै थियो। मतिरै सबैका आँखाहरूको एकहोरो हेरिरहेका थिए। 2 दिनमै जेल बसाइमा त्यहाँका बन्दीहरूसित मेरो आत्मीय सम्बन्धको अनुभूति भइरहेको थियो। ती सबै अत्यन्त निकटका प्रियजनहरू हुन् जस्तो लागिरहेको थियो। बन्दीहरू सबैलाई सामूहिक रूपमा मैले भने, हेर्नुहोस् साथी हो, जेल भनेको यस्तै हो, आउने जाने भइरहन्छ। हामीहरू जेलमा भेटिन्छौँ, छुट्टिनकै लागि हो। सधैँ हामी सँगसँगै त कोही पनि बस्नै सक्दैनौँ। तपाईँहरू अहिलेसम्म यहाँ बस्नुहोला, एकअर्काप्रति सद्भाव राखेर एकअर्कालाई सरसहयोग पुर्याएर बस्नुहोला। मैले यति भन्न भ्याइसकेको थिइनँ। तिलक राई चौकीदार आफूसँग भएको डायरी निकालेर केही लेखिदिन भन्न थाले। म त्यसबेला यसरी अरू कसैको डायरीमा लेखिदिने हिसाबले तयार थिइनँ, तर केही कुरा नलेखी केवल आफ्नो नाम ठेगाना लेखिदिने मात्र कुरा आएन। बितेको जीवनबाट शिक्षा लिएर बाँकी जीवन देश र समाजको लागि उपयोगी बनाउनुपर्छ, यस्तै आशयका केही कुरा तिलकको डायरीमा लेखिदिएको थिएँ। लेखिएका हरफहरूलाई सरस्वती पढेपछि मतिर हेर्दै उनी कृतज्ञतापूर्वक हलुका हाँसो हाँसेका थिए। यत्तिकैमा चुडाल भाइ पनि डायरी लिएर मेरो अगाडि आइपुग्यो। तिनको डायरीमा पनि त्यस्तै आशयका केही कुरा लेखिदिए। त्यहाँ उपस्थित केहीले भन्दै थिए, थोरै समय भए पनि सरस्वती बस्न पाइयो, हामीलाई औधी खुसी लागेको छ। बाहिरै उभिएर मतिर हेरिरहेको इन्द्रबहादुरलाई सम्बोधन गर्दै मैले भनेको थिएँ, तिमीले पकाएको मिठो भान्साको पाहुना भएर बसौला भनेको नपाउने पो भइयो। तिमीले पकाएको खाना म कहिल्यै बिर्सन्न भाइ। उसलाई मैले भित्रै बोलाएँ। गोजीमा भएको केही रुपैयाँ हातमा हालिदिएँ। ऊ के बोलाउँ के बोलाउँ भएको थियो। 2 दिनमै यहाँका बन्दीसित भएको मित्रता आत्मीय सम्बन्धमा अनुवाद हुन लागेको मलाई अनुभूति भइरहेको थियो। मानवीय सम्बन्ध सायद यसैलाई भन्दछन्। दिवाकर र जगदीश पूर्व अवस्थामा नै बसिरहनु भएको थियो। तिलक डायरीमा लेखिदिएका कुराहरू घरिघरि पाना पल्टाउँदै हेरिरहेका थिए। पुष्प बस्नेत खास केही नबोली कोठाको झ्यालबाट बाहिर टोलाएर हेरिरहेका थिए। इन्द्रबहादुर मैले दिएको पैसा पुठो फाटेर टालेको पेन्टको गोजीमा राखेपछि होसे मुन्टो लगाएर उभिएको थियो। यत्तिकैमा जेलको एकजना सुरक्षा गार्ड आएर गाडी लिन आइसकेको सूचना दियो। यसको अर्थ मैले अब ढिलो नगरी तल झर्नुपर्छ भन्ने कुराको संकेत थियो। जगदीश, दिवाकर र मैले जेलमा बस्दा लगाउने एउटा सुतीको कमिज पाइजामा लगाउने योजना बनाएका थियौँ। सुतीको कपडाप्रति मेरो विशेष रुचि भएका कारणले मैले नै त्यसको प्रस्ताव गरेको थिएँ। संयोगले जेलभित्रै सानातिना लुगाहरू सिलाउने काम गर्ने एकजना मुसलमान बन्दी भाइ हाम्रो योजनाका सहयोगी बने। उनी सिउनमा सिपालु हुनु जस्तो लाग्यो। सिलाइकै सिलसिलामा मलेसिया, कतार बसिरहेका रहेछन्। केही दिनको छुट्टी मिलाएर घर आएको बेला बलात्कारको अभियोगमा जेल सजाय भोग्दै थिए। उनले आफूसित भएको सिपलाई जेलमा पनि जीवित राख्ने कोसिस गरिरहेका थिए। एक दिन अगाडि मात्र उनले आफ्नी श्रीमतीलाई गर्मी महिनामा लाउन मिल्ने फिक्का गुलाबी रङको कुर्ता सुरुवाल सिलाएका थिए। हाम्रै कोठा अगाडिको बाटो र ढोकाको छेउमा मेसिन राखेर सिलाइरहेका उनलाई मैले राम्ररी सिइदेऊ, कसका लागि हो भनेर सोधेको थिएँ। उसले घरमा श्रीमती छ, उसको लागि सिएको भन्ने जवाफ दिएका थिए। यहाँ तिमीले सिएको नाप नक्सा मिल्छ त भनेर सोद्धा उसले मुसुक्क हाँसेर भनेको थियो, आफ्नै श्रीमतीको जिउको नाप नक्सा हो हजुर, अरू कसैको त होइन नि। उसको जवाबपछि यस सम्बन्धी थप जिज्ञासा राख्न उचित लागेन। म मुसुक्क हाँस्दै चुप लागेको थिएँ। यस्तो हँसमुख आफ्नी श्रीमतीलाई यसरी माया गर्ने नौजवान कसरी बलात्कारको अपराधमा जेल फस्यो होला, म भित्र एउटा खुल्दुलीको विषय बने भनेको थियो। एउटा राजनीतिक पार्टीसित सम्बन्धित सम्पन्न एउटा व्यवसायीले आफ्नो बाबुलाई चुनावमा सहयोग पुर्याउन दबाब दिएको थियो, तर उसको बाबुले अस्वीकार गरेका कारण गाउँकी एउटी केटीलाई उकासेर आफूमाथि आरोप लगाइएको उसको भनाइ थियो। पछि केटीले समेत वकिल समक्ष आएर सबै कुरा भनिसकेको उसले मलाई सुनाएका थिए। आफू एउटै छोरा, भिसाको म्याद प्रशस्तै रहेकाले कमाउन जानै लागेका बेला यस्तो आइपर्यो। घरमा बाबु गम्भीर चिन्तामा छन्, तर चाँडै छुट्नुहोला, छुटेर त्यससित बदला लिएर विदेश जान्छु। उसले आफ्नो स्थिति र योजना समेत त्यसरी सुनाएको थियो। उसको मुद्दाभित्रको वास्तविकता जेसुकै होस्, ऊ हँसमुख जागरिलो सिप भएको केटो हो भन्ने कुरामा मलाई कुनै दुविधा थिएन। म जेलबाट बाहिर सरुवा हुँदैछु भन्ने थाहा पाएर उसले मेरो नाप लिने कुरा गर्यो। म जाँदैछु, नाप लिएर के काम भन्ने मलाई लागेको थियो, तर दिवाकरजीहरूले तपाईँ जहाँ भए पनि यो भाइले सिलाएको लुगा पठाइदिनु नि भनेपछि मैले त्यो बन्दी भाइलाई नाप दिएको थिएँ। तिम्रो श्रीमतीको लुगा सिउँदा जति मेहनत गरेका छौ त्यत्तिकै मेहनत गरेर हाम्रो पनि सिउनुपर्छ नि भन्दा ऊ हाँसेको थियो। मेरो गुन्टा चुडाल भाइले बोकेर तल झारिसकेको थियो। म त्यहीँका बन्दी साथीहरूसित हात मिलाउँदै तल ओर्लने तयारीमा थिएँ। मैले ओर्लने भर्याङको माथिबाट तलतिर हेरेँ। दक्षिणपट्टि समीको रुख भएतिर बसेका सबै बन्दीहरू समेत बाहिर निस्कने गेटतिर लामबद्ध भएर उभिएको मैले देखेँ। कतै जाँदा स्वागतका लागि र बिदाईको बेला उभिने साथीभाइहरूको सम्झना भयो। त्यहाँ मैले काङ्ग्रेसी साथीहरू पुष्प बस्नेत लगायतका माओवादी गतिविधिका संलग्न भएको आरोपमा परेकाहरूलाई र अन्य बन्दीहरूलाई देखेँ। दिवाकर जगदीशहरू भने मसितै हुनुहुन्थ्यो। बन्दीहरूको यस्तो सरोकार देखेपछि मेरो मन भावुकताले भरिएर आयो। यी सबै बन्दीहरू मेरा लागि अत्यन्त सहृदय मित्र तथा प्रिय स्वजनहरू जस्ता देखिन थाले। सबैका आँखा सिँढीबाट ओर्लँदै गरेको मैतिर कोरिरहेका थिए। मसित भएको कालो झोला चौकीदार तिलक राईले बोकेर सँगसँगै हिँडिरहेका थिए। सिँढीबाट तल के झरेको थिए। लामबन्द केही साथीहरूमध्ये केहीले नमस्कार सर, हामीलाई नबिर्सिनुहोला भन्दै बिदाई गर्दै थिए। मैले ती सबैतिर नजर लगाउँदै नमस्कार फर्काउँदै आफ्ना कदम अगाडि बढाइरहेको थिएँ। कसै कसैलाई नमस्कार गर्दै कसैसित भने हात मिलाउँदै म मूल गेटतिर बढेको थिएँ। पुष्प बस्नेतसित मैले दह्रो किसिमले हात मिलाएँ। उनलाई स्वास्थ्यको बारेमा ख्याल गर्नुहोला, क्रान्तिकारीहरूले पनि स्वास्थ्यको हेरविचार त गर्नै पर्छ नि भन्दै हलुका तरिकाले अलिकति व्यङ्ग्य पनि गरे। उनी हाँसे मात्रै। काङ्ग्रेसका साथीहरू त्यहीँ उभिएका साथीहरूसित पनि हात मिलाए। अर्जुन शाह गिरफ्तारीमा परेका काङ्ग्रेसीहरूमध्ये मेरो नजर परेका एकजना नौजवानसित हात मिलाउँदै थोरै कुरा गरे। अर्जुन झट्ट हेर्दा सानो कदका देखिए पनि गम्भीर र अध्ययनशील नौजवान हुन् भन्ने मलाई लाग्यो। उनी बीए पास गरिरहेका र स्थानीय रूपमा नेविसंघको राम्रै नेता भइसकेका व्यक्ति रहेछन्। छोटो सङ्गतमै उनले मसित राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषय तथा अन्य केही प्रसङ्गमा आफ्नो जिज्ञासा राखेका थिए। प्रतिगमन आंशिक रूपमा सचियो भनेर हामी एमालेहरू सरकारमा गएको विषयप्रति अर्जुनको विशेष जिज्ञासा थियो। मैले उनलाई एमालेको विश्लेषण र निर्णय निष्कर्ष सरप्रसङ्ग राखेको थिएँ। मेरो भनाइपछि उनले खास प्रतिक्रिया त व्यक्त गरेनन्, तर उनको जिज्ञासाका सबै पाटाहरू पुरिएको जस्तो लागेको थिएन। रहँदा बस्दा यिनीसित संवाद बढाउनु पर्ला भन्ने लागेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि उनको अर्को जिज्ञासाको विषय थियो। नेपालले पेट्रोलियम पदार्थ कहाँबाट आयात गर्छ, यसको अन्तर्राष्ट्रिय बजार मूल्य के छ, हामी कति मूल्य तिरेर आफ्नो मुलुकमा ल्याउँछौँ, यसमाथि भ्याट संसारको स्थिति के हो, यसरी भित्राइएको पेट्रोलियम पदार्थ हामी भारतीय बजारभन्दा कति सस्तोमा बिक्री गर्दछौँ, नेपाली जनतालाई सहुलियत दिने मोडालिटीको को कस्तो अभ्यास गरिँदैछ, जनताको नाममा दिएको सहुलियत साँचो अर्थमा कति प्रतिशत नेपाली जनताले पाएका छन् र सहुलियतको नाममा कसरी विचलन र दुरुपयोग भइरहेको छ, यसबाट कसरी अपचलन तथा विकृतिको सामाजिकरण भइरहेको छ र गरिब जनतालाई सहुलियत दिने नाममा प्रत्येक महिना कसरी राष्ट्र लुटिँदैछ आदि कुरा बताएको थिएँ। मैले उनलाई केही व्यवहारिक दृष्टान्तहरू पनि दिएको थिएँ। यस्तो विषयमा कसैले पनि सस्तो राजनीति नगर्नुपर्ने हो। सबै कुरा सुनेपछि अर्जुनले छोटो प्रतिक्रिया व्यक्त गरेका थिए। यस्तै माओवादीहरूका सम्बन्धमा पनि उनका केही जिज्ञासाहरू थिए। मैले उनीसित केही सैद्धान्तिक राजनीतिक विषयमा छलफल गर्नुपर्ने आवश्यक ठानेको थिइनँ, तर अत्यन्त छोटो समयका कारण उनीसित छलफल गर्ने मेरो योजना अधुरै रहेको थियो। यिनै अर्जुन जेलको ढोकामा पुग्नुभन्दा पहिले नै मसित हात मिलाउँदै थिए। हात मिलाउँदै गर्दा उनलाई मैले दुईवटा कुरा गरेको थिएँ। छलफल गर्न यसपटक पाइएन, पछि गरौँला, तपाईँको उज्जवल भविष्यको कामना छ। यसरी सबैसित बिदा हुँदै राजविराज जेलको फलामे ढोका बाहिर निस्केको थिएँ। म ढोकाबाट निस्कँदै गर्दा पछि फर्केर हेर्ने इच्छा जागृत भएर आयो र मैले त्यो इच्छालाई थाम्न नसकी फर्केर हेरेको थिएँ। त्यो हुल म पछि पछि फलामे ढोकातिर आउँदै थियो। म सबैलाई ससम्मान हात हलाउँदै बिदा भएको थिएँ। सबैसित बिदा भए पनि अन्तिममा म सँगै सँगै आइरहनुभएका दिवाकर र जगदीशसँग हात मिलाएर बिदा हुन ख्याल भएनछ। भावनामा बग्दै त अगाडि बढिरहेको छु। दिवाकरजीले अन्तिममा हात त मिलाऊ भन्दा पो म झलास्स भएर पिकेटभन्दा बाहिर निस्केको एउटा खुट्टालाई फेरि भित्र ल्याउँदै उहाँहरू दुवैजनासित हात मिलाएको थिएँ। यसपटक सँगै बसेर धेरै कुरा गरौँला भन्ने थियो, सम्भव भएन। तपाईँहरू यहाँ राम्ररी बस्नुहोला, जगदीशजीले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, जेलमा बस्दा चिन्ता र लापरवाही दुवै कुराबाट बस्नुपर्छ, ल शुभकामना। झन्डै 50 घण्टाको राजविराज जेल बसाइले मलाई एकैपटक धेरै कुरा सिक्ने थाहा पाउने अवसर प्राप्त भएको थियो। मेरा आफ्ना निजी अनुभव र अनुभूतिहरू ताजा बनेका थिए। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछिका वर्षहरूमा प्रजातान्त्रिक राजनीतिले गर्न नसकेका कतिपय विषयमा आत्मचिन्तन गर्ने र पछाडि फर्केर हेर्ने अवसर प्राप्त भएको थियो। सबैभन्दा ज्वलन्त त मुलुकमा प्रजातन्त्रको आगमनपछि पनि जेलभित्रको स्थितिमा सुधार हुन नसकेको, अहिले पनि जेल सुधार गृह हुन नसकेको अनुभव भएको थियो। प्रजातन्त्रको उज्यालो जेलभित्र छिर्न नसकेको कुराले मेरो मन बोझिलो बनेको थियो। बन्दीहरूको अवस्थाबारे जानकारी, उनीहरूसितको परिचय र मित्रता मेरा लागि थप ज्ञान र ऊर्जाका विषय बनेका थिए। बिदा भएर जेलबाट बाहिर निस्कँदा मेरो मन जेलभित्रका तिनै बन्दी साथीहरूसित छुट्नु परेकोमा नमिठो अनुभूति भइरहेको थियो। लगभग 50 घण्टाको सहवासमा बन्दी साथीहरूसित मेरो मन किन त्यति धेरै नजिकियो मलाई थाहा नै थिएन। धेरै दिनदेखि थुनिएको कुवाको पानीले बग्न पाए जस्तो भएको थियो मलाई। चाहे अनुसार बग्न पाउँदा कसको मन खुसी हुँदैन र। वास्तवमा विगत लामो समयदेखि म आफूहरूलाई थुनिएको, निसासिएको महसुस भइरहेको थियो। मलाई कि किन बग्न नपाएको, थुनिनु परेको जस्तो भइरहने गर्छ। जेलको नयाँ वातावरणले मलाई नयाँ गति, नयाँ ऊर्जा प्राप्त भएको अनुभव भएको थियो। जेलबाट त म बाहिरिएको थिएँ, तर मेरो बन्दी स्थिति भने कायमै थियो। जेलको ढोकाबाट बाहिरिन साथ मलाई लिन कामु एसपी राजबहादुर विष्टको नेतृत्वमा हतियारधारी प्रहरीको एउटा टोली बाहिर तैनात थियो। त्यहाँ सुरक्षाकर्मीका दुईवटा गाडी खडा थियो। मेरो ओछ्याउने बेरेको गुन्टा र झोला पहिले नै मलाई बसाइने गाडीमा पुर्याइएको थियो। सुरक्षाकर्मीहरूको टोलीका प्रमुखले शिष्टाचारवश गरेको नमस्कारलाई फर्काउँदै मैले तपाईँ नै एसपी राजबहादुर विष्ट हो भनेर सोधेको थिएँ। उनले हो भन्दै आफ्नो परिचय दिएका थिए। यिनी भर्खर जिल्ला प्रहरी कार्यालयका प्रमुख भएर आएका थिए। कुरा गर्दै उनले मलाई गाडीतिर लिएर गए। मेरो गुन्टा र झोला त्यही गाडीमा थियो। एसपी मसँगै गाडीको बीच सिटमा बसे। त्यसपछि अर्को गाडी पनि गुडिरहेको थियो। गाडी हिँड्न थाले पनि मैले आफूलाई कहाँ लगिँदैछ भनेर सोधिनँ। एकछिनपछि थाहा लागिहाल्ला वा उनले भनिहाल्लान् भन्ने ठानेर मैले लैजाने ठाउँ सम्बन्धमा खासै चासो राखिनँ। एसपी विष्ट अरू कुरा गर्न थाले। आफू अस्ति मात्र सरुवा भएर आएको, यहाँको सबै कुरा बुझेको छैन, यो ठाउँ आफ्नो लागि पहिलो हो, जेल बसाइ कस्तो भयो आदि कुरा उनले एकैपटक जस्तो राखे। म चाहिँ ए हो आदि संक्षिप्त जवाफमै सीमित रहे। पुरै कुरामा उनले मेरो बारेमा पहिलेदेखि नै थाहा पाएको, सर्वदलीय सरकारमा पहिले त गृहमन्त्री हुने हल्ला सुनेको थिएँ, तर पछि किन हो उद्योग आपूर्ति मन्त्रालयको कुरा भएछ आदि बुझाइ भनौँ वा प्रश्न उनले एकैपटक राखेका थिए। प्रतिक्रिया स्वरूप म हाँसे मात्र। सरकारमा समावेश हुने निर्णय भइसकेपछि पनि आफूभित्रको अस्वस्थ किचलो र खुट्टा तानातानका कारण हामी कसरी मन्त्रालयहरू छनौट गर्ने भन्ने विषयमा पहल कदमी र बार्गेनिङ पावर गुमाउँदै गएका थियौँ।
भन्ने विगतको प्रसङ्गको एकपटक फेरि सम्झना भयो, तर पनि मलाई कहाँ लगिँदै थियो केही थाहा पत्तो थिएन। एकपटक सोधौँ कि जस्तो पनि लाग्यो, तर जहाँ लैजानु पर्ने हो लगिहाल्छन् भनेर केही पनि सोधिन। सडक, बजार, चोक र बस्तीका मानिसहरू प्रहरीका गाडीहरूलाई घाँटी तन्काई तन्काई हेरिरहेका थिए। मानौ त्यो दृश्य कतै अपशकुनमा परिणत हुने त होइन। 28 माघ 2061 क्षेत्रीय प्रहरी इकाइ कार्यालयको बन्दी कोठा राजविराज।